गर्नुपर्ने बेला आएको छ। पार्टीभन्दा माथि उठेर देशको लागि, मुलुकको लागि, मातृभूमिको लागि सोच्ने बेला आएको छ। त्यसैले हामी धेरै दलगत स्वार्थमा नजाउँ, आफ्नो पार्टीको स्वार्थमा नजाउँ, देशको स्वार्थ हेरौँ अब, किनभने यो अन्तिम समय हो। यो चाहिँ अब हामी अन्तिम क्षणमा आइपुगेका छौँ। राष्ट्रियता रहने या नरहने, देश रहने या नरहने, यो जिम्मेवारी चाहिँ आज हामी सबैको हो। हामी सबैजनाले नेपाल आमालाई चाहिँ नि जोगाउँ, नेपाल आमालाई बचाउँ।
रेखाजी, अन्तिममा दर्शकहरूलाई के
दर्शकहरूलाई गीतजी हजुरले भनिबक्स्यो होइन। आज सर्वप्रथम त मेरो शुभकामना यो राष्ट्रिय पर्वको रूपमा लिनुपर्छ। र अब धेरै मलाई लाग्छ धेरै नेपालीहरूले सोच्न थाल्नु भइसकेको छ राष्ट्रियता के हो, धर्म के हो, देश एकीकृत हुनुको महत्त्व के हो भन्ने कुराहरू।
धन्यवाद गीतकार गायिका श्रीमती सीता पौड्यालज्यू। मैले यहाँ देखिरहेको छु नेपाल सङ्गीतकार सङ्घका अध्यक्ष, सङ्गीतकार सङ्घका अध्यक्ष मिलन मोक्तानज्यू।
र सबै नेपालीहरूले एउटा आत्मामा हुन्छ नि आत्मआलोचना गर्ने बेला आएको छ।
मिलनजी, कसरी सम्झिनुहुन्छ आजको दिनलाई?
आफ्नो छातीमा हात राखेर सोच्नुहोस् कि वास्तवमै हामी नेपाली हौँ त?
अलिकति सानो। प्रकाशजीलाई धन्यवाद।
यदि साँच्चै नै राष्ट्रप्रति माया छ भने एकपल्ट सोच्नुहोस्, विदेशीहरूलाई भगवान मानेर विदेशीहरूलाई नायक मान्ने दलहरूभन्दा आफ्नै माटोलाई आफ्नै जनतालाई नायक मान्ने पार्टीतिर चाहिँ अलिकति झुकाव राख्दाखेरि हामी सम्पूर्ण नेपालीहरू एक हुनेछौँ।
म साङ्गीतिक सङ्घको अध्यक्ष हो, नेपाल म्युजिक एसोसिएसनको। हाम्रो खुसीको लागि हामी नै बलिनुपर्छ।
सहन्छु तिरस्कार सहन्न, बरु शिर उडो यो म सहन्छु, तर कोही पराईले टेके सहन्न, टेके सहन्न, बनेको छ पहरा यो छाती मेरो, बगेको छ झरना रगतमा मेरो, पखेरुमा जन्मे टकरामा खेल्ने, म झुक्दैन झुक्ने नेपालको छोरी, म झुक्दैन नझुक्ने नेपालको छोरी।
राष्ट्रियता सबैले जोगिन हजुर आउनु सबै, राप्रपालाई हाम्रो बस्नेछ। रेखाको बल मिलेर यो पार्टी अब अघि बढ्नेछ। रेखाको बल मिलेर यो पार्टी नम्बर 1 हुनेछ।
शहीद कमल,
कमल थापा, कमल थापा पशुपति मिलेर हजुर पार्टी बढ्छ। फुल जस्तै खिलेर नेपाल एक हुनेछ। यो पार्टीलाई भोट हालेपछि त राष्ट्रियता जोगिनेछ।
अन्तिममा के भन्नुहुन्छ?
बिदा हुनुपर्छ र राष्ट्रलाई बिदा भएर चाहिँ आज पृथ्वीनारायण शाहलाई चाहिँ हामीले मान सम्मान गर्नुपर्छ।
पृथ्वीनारायण शाहले यो देश नभइदिएको भए हामी नेपाली भनी हामी रहने थिएनौँ। त्यसैले उहाँलाई बडा महाराज पृथ्वीनारायण शाहलाई उहाँ कहिले पनि बिर्सिनुहुन्न र जिन्दगीभरसम्म म चाहिँ बिर्सिन्न, नेपालीहरूले बिर्सिन सक्दैन। त्यही हो।
आज हामीले आत्मसात गर्नुपर्छ। आजको यो दिन नरहेको भए हामी नेपाली भनेर चिनिन्थेनौँ। त्यसैले गर्दा जब लाग्छ कि राष्ट्रपिता पृथ्वीनारायण शाहज्यूले गर्दाखेरि आज हामी नेपाल र नेपाली भएर बाँच्न पाएका छौँ। यो दिनको लागि जुन वसुन्धरा दिदीले भन्नुभयो छुट्टीको आवश्यकता छ, यो भन्नुपर्ने हो जस्तै लाग्दैन। यस्तो दिवसलाई बिर्सिनै हुँदैन। हामी सबैले त्यस कारणले पहल गर्नुपर्छ। आजको दिनमा बिदा भएर हामीले हर्ष उल्लास मनाउन सक्नुपर्छ। त्यसैले आत्मसात गरौँ। आगामी वर्षदेखि हामीले बिदा पाऊँ र यस दिवसलाई आत्मसात हर्ष उल्लासका साथ मनाऊँ।